Balen sir I love you. माया धेरै माया छ।
बालेन शाह त एकदम पर्फेक्ट हुनुहुन्छ।
बालेन शाह।
बालेनजी हुनुहुन्छ नि, उहाँलाई आफूलाई केही लोभ छैन, देश कसरी राम्रो हुन्छ, जनतालाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा उहाँले सोच्नु भएको छ है। पुरानो नेताहरूलाई तपाईँ फाल्न सक्नुहुन्न। अब बुढाहरूको पालो होइन नि त, अब ठिटाहरू आउनुपर्छ, 25-30 वर्षको केटाहरू आउनुपर्छ।
नारायण। अबका युवा पुस्ताको चाहिँ जय कल्याण होस्, राम्रो भएर आओस्, देश अर्कै होस्। बालेन शाहलाई नि धन्यवाद छ, देश त उसले राम्रो सुधारेर ल्याएको हो, उसै खुट्टा तान्न हिँड्छन्, त्यस्तै भएर बाबुहरू पनि निस्क्यो भने त जय होस् बाबु।
यो मान्छे प्रधानमन्त्री भयो भने त केही हुन्थ्यो है नेपाल भन्ने केही छ अब नामहरू दिमागमा?
नाम त बालेन नै हो।
बालेन नै हो,
हामी त बालेन शाहकै सहरमा हो नि त।
फ्यानै हो तपाईँहरू?
बालेन शाहको फ्यानै हो।
फ्यानै हो, उहाँको कामको फ्यान हो होइन?
कामको फ्यान।
छ क्या श्रीमान पाए हुन्छ
बालेन जस्तो होइन, अरू पनि बालेन जस्तो बनाऊ, देशलाई बनाऊ भन्ने खालको चाहिँ बन्नु पर्यो। बालेन सबैले बालेन पाएर भयो त, सबै बालेन चाहिँ बन्न पर्यो, अरू पनि।
भन्नु पर्यो, सबै बालेन चाहिँ भन्नु पर्यो।
हजुर, बुढाखाडा नेताको चाहिँ कुरै नगरौँ, युवाहरू आएर देश विकास गर्नेको कुरा गरौँ। अब केपी ओली अब यी भनेका चाहिँ देशलाई सपार्ने भन्दा नि बिगार्ने हुन्।
बालेनजीको चाहिँ हामी फ्यान हो। बालेनजी हुनुहुन्छ नि, बालेनजीको चाहिँ हामी फ्यान हो।
किन फ्यान बालेनजी?
उहाँले यस्तो राम्रो राम्रो कामहरू गर्नुभएको छ, फुटपाथहरू बनाउनु भएको छ होइन, बाहिरको जस्तो बाटोहरू सफा राख्नु भएको छ, हो है गर्नुभएको छ।
पालै पिलो ल, पालै पिलो।
उहाँलाई त्यस्तो मान्छेहरूको एकदम आवश्यकता छ। उहाँलाई आफूलाई केही लोभ छैन, देश कसरी राम्रो हुन्छ, जनतालाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा उहाँले सोच्नु भएको छ है। त्यो नै उहाँको लागि चाहिँ नि हामी चाहिँ एकदम गौरवान्वित छौँ उहाँप्रति।
महादेवलाई भेटेर आउनुभयो, तिज कस्तो भयो दिदी?
तिज राम्रो भयो, हाम्रो घरको महादेवसँग आज्ञा लिएर यहाँ पशुपतिनाथको महादेवलाई दर्शन गरेर आएका छौँ, एकदम राम्रो।
हामी बुढानीलकण्ठदेखि आयौँ यहाँ।
आएको हामी है, यसरी आएको आज धेरै वर्षपछि यसपल्ट
भगवान् बुढानीलकण्ठलाई छोडेर यहाँ आएका छौँ हामी। त्यस कारण यहाँहरूलाई धन्यवाद, यहाँहरूको च्यानललाई पनि धन्यवाद, राम्रो होस् तपाईँहरूको च्यानल।
तिज भन्दाखेरि पनि बालेनको चर्चा हुँदैछ यहाँ, किन?
यसपल्ट धेरै वर्षपछि यस्तो व्यवस्था भएर सजिलोसँग दर्शन गर्न पाएको चाहिँ 20-25 वर्षपछि यस्तो व्यवस्थित रूपमा भएको हामीलाई थाहा नै छैन अहिलेसम्म।
पाइयो।
यो पहिलोचोटि हुँदैछ, देश पनि बिस्तारै
देश पनि यस्तो व्यवस्थित भयो, देश पनि यस्तो राम्रो भयो भने कस्तो होला?
देश त अझ व्यवस्थित भएको छैन, पुरानो नेताहरूलाई तपाईँ फाल्न सक्नुहुन्न।
व्यवस्थित हुँदैछ होइन।
अब बुढाहरूको पालो होइन नि त, अब ठिटाहरू आउनुपर्छ, 25-30 वर्षको केटाहरू आउनुपर्छ होइन, नयाँ नयाँ नियमहरू ल्याउनुपर्छ, नयाँ नयाँ जोस जाँगर ल्याउनुपर्छ।
जोस जाँगर भएका नयाँ नयाँ होइन सबैजनालाई।
अब उहाँहरूले त माफी मागेर छोड्नुपर्छ त आफ्नो पद, कति समातेर बसिराख्नुहुन्छ त उहाँहरू होइन? त्यो कुर्सी नै त्यागेर समातेर बस्ने होइन नि त।
युवा युवा केटा आए त राम्रो हुन्छ नि, देशको राम्रो हुन्छ,
नयाँ नयाँ आऊ, छोराछोरीहरू आऊ, गर, नयाँ विकास गर, देशको विकास गर भन्नुपर्ने होइन। उहाँहरूलाई कतिको कुर्सीको लोभ लागेको, यो चाहिँ राम्रो होइन। यो कसरी भाइहरूले यो माध्यमबाट उहाँहरूलाई पुर्याइदिनु।
आज तिजको दिन रिसाउनु हुन्न है फेरि।
रिसाएको त छैन, तर उहाँहरूको कार्य चाहिँ त्यति राम्रो होइन क्या भाइ।
के भन्नुहुन्छ त तत्कालीन प्रधानमन्त्री केपी शर्मा?
अब उहाँहरूलाई केपी शर्माज्यूहरूलाई हजुर अब आराम लिनुहोस्, रेस्ट गर्नुहोस्, अब हजुर आराम गर्ने बेला छ, तीर्थ गर्नुहोस् होइन, ध्यान गर्नुहोस्, सबैलाई पालो दिनुहोस्, आफूभन्दा सानाहरूलाई चाहिँ पालो दिनुहोस् भन्न चाहन्छु म चाहिँ।
देशमा अब युवा नेतृत्वको खाँचो छ,
एकदम युवा नेताको एकदमै आवश्यकता छ।
तपाईँको नजरमा को छ अब प्रधानमन्त्री यो बन्दै हुन्थ्यो?
अब बालेन शाह त एकदम पर्फेक्ट हुनुहुन्छ, उहाँलाई त दियो भने त हामी त एकदम ह्याप्पी हुनेछौँ।
ह्याप्पी हुने हो।
हो,
अहिले फेरि दुईजना बिच खटपट भएको छ नि बालेन शाह र केपी शर्मा ओली बिच।
अब त्यस्तो भएर खास केही छैन, बालेनलाई दिनुभयो भने उहाँले देश बनाउनुहुन्छ भन्ने हामीलाई लाग्छ।
देशै बन्छ बाबु, देशै बन्छ, ल देशै बन्छ, जय हुन्छ।
देशै बन्छ आमा, जय हुन्छ बालेनलाई दियो भने।
तपाईँहरूको पनि कल्याण होस्, तपाईँहरू पनि उठ्नुपर्छ, हो कि होइन?
हो।
सबैको राम्रो गर्न सकियोस् बाबु, हो तिमीहरूको पनि जय कल्याण होस्।
कस्तो भयो तिज आमा?
राम्रो भयो बाबु, दर्शन गरेर अहिलेसम्म आयो, 90 वर्ष भयो।
90 वर्ष भइयो, पहिला जस्तो रमाइलो हुँदैन आजभोलिको तिज भन्छन्, रमाइलो छ।
भयो, रमाइलो छ बाबु। अब रमाइलो भने के हो र, हामीले के गर्छौँ र, होइन?
अहिले विकृति फैलियो रे, के के गीतदेखि लिएर खानेकुरा डर भन्छ, के के भन्छन्।
अहिले त्यो विकृतिमा हामी छैनौँ, हामी खाँदैनौँ, हामी जाँदैनौँ त्यो विकृतिमा।
अहिलेको युवा पुस्तालाई के भन्नुहुन्छ आमा?
अबका युवा पुस्ताको चाहिँ जय कल्याण होस्, राम्रो भएर आओस्, देश अर्कै होस्, सबैले सुख सुविधा पाउन्, राम्रो होस्, सबैको भलाइ होस्, भलाइ गर्ने नेता हुन्।
भनेपछि यो होइन तिजको माहौलमा पनि अहिले युवा नेता चाहियो भन्ने हुनु, यहाँ धेरै मान्छेहरू होइन जमातै छन्।
हो, युवामै हुन्छ जोस जाँगर, बुद्धि पनि आउँछ। अब पढे लेखेका सबै छन्। अब यो देश बचाइदिएदेखि भगवान् पशुपतिनाथले रक्षा गरे यो देशको कल्याण भयो हुन्थ्यो बाबु, यति हो।
केही छ बालेन शाहलाई?
बालेन शाहलाई नि धन्यवाद छ, देश त उसले राम्रो सुधारेर ल्याएको हो, उसै खुट्टा तान्न हिँड्छन्, त्यस्तै भएर बाबुहरू पनि निस्क्यो भने त जय होस् बाबु।
जय होस्। आमाको शुभ नाम?
मेरो शुभ नाम म सानो सापकोटा मेरो नाउँ, म यहाँ बानेश्वर, पुरानो बानेश्वर बस्छु बाबु।
भनेपछि दर्शन गरेर आउनुभयो महादेवको।
दर्शन गरेर आएँ।
ल हुन्छ, हस्, धन्यवाद आमा।
ल।
सबैजना
सबैजना हामी ग्रुपै।
कस्तो हुँदैछ अब? पहिलाको भन्दा अलिकता व्यवस्थित छ भन्छ अहिलेको यो होइन तिज पशुपतिमा।
हामी त भर्खर आउँदैछौँ।
भिडभाड कतिको?
भिडभाड त कति हो कति नि।
कति हो कति? दर्शन चाहिँ गरेर जाने हो।
दर्शन गरेर जाने भनेर।
अहिले दिदी तिजमा जति विकृतिहरू हुन्छ गीतमा होइन, तिजको दर खाने कुराहरूमा त्यो कन्ट्रोभर्सीहरू हुन्छ, के भन्नुहुन्छ यो विषयमा तपाईँहरू?
अब त्यो त्यस्तो के अरे विकृति ल्याउनेले गर्छन् होला, हामी त त्यस्तो, हामी त simple.
Simple living high thinking होइन। देशको परिस्थितिलाई कसरी हेर्नु भएको छ महिला दिदीबहिनीहरूले? अब महिला प्रधानमन्त्री बन्नुपर्छ भन्छन् अहिलेको के पी बाले प्रधानमन्त्रीज्यूले।
अब खै हामी बन्दैनौँ।
हामी भन्दैनौँ होइन, महिला प्रधानमन्त्री भयो नि एक खालको होइन परिवर्तन आउँथ्यो होला भन्ने आशा होला नि त महिलाहरूको लागि।
बने त राम्रै हुन्छ नि।
काठमाडौँ महानगरमा छौँ, मेयर बालेन शाहको चर्चा भइरहेछ आज।
हो, हामी त बालेन शाहकै सहरमा हो नि त।
फ्यानै हो तपाईँहरू?
बालेन शाहको फ्यानै हो।
फ्यानै हो, उहाँको कामको फ्यान हो होइन?
कामको फ्यान।
के पी बाको नि अहिले प्रधानमन्त्री हुनुहुन्छ
के पी बाको त खै होइन कि क्या हो।
होइन? क्या के कुराले मन छुयो बालेन शाहको
बालेन शाहको यो कामहरू गरेको देख्दाखेरि चाहिँ राम्रो लाग्छ।
कामहरू? कतिपयले अहिले खुट्टा त
सरसफाइ अब यो काठमाडौँमा यतिको सफा थिएन नि त पहिला।
अहिले पनि स्वास्थ्य शिविरहरू लगाउनु भएको छ, नगर प्रहरी खटाउनु भएको छ, धेरै राम्रो छ।
हो, धेरै राम्रो छ अहिले त। धेरै राम्रो छ बाटोघाटो, धेरै राम्रो भएको छ पहिलाको हेरिकन।
तैपनि खुट्टा तान्न छोड्दैनन् है, छोड्दैनन्।
छैन, छोड्दैन नि त नि।
अहिले वार चलिरहेछ नि के पी बा र बालेन शाहको,
त्यो त खै मलाई थाहा भएन, राजनीति त त्यति थाहा हुँदैन, हामी त रमाइलो गरी नाच्ने मात्रै हो।
थाहा हुँदैन होइन? काम हुनु पर्यो, विकास हुनु पर्यो, देश अगाडि बढ्नु पर्यो।
त्यही मात्रै हो, अरू त्यति राजनीतिको बारेमा त्यति थाहा हुँदैन।
युवा प्रधानमन्त्री भएको हेर्न चाहना छ नि दिदीहरूलाई नि होइन?
त्यो त छ नि, जसले देश राम्रो गर्छ त्यो त अब हेर्न।
को छ यो मान्छे प्रधानमन्त्री भयो भने त केही हुन्थ्यो है नेपाल भन्ने केही छ अब नामहरू दिमागमा?
नाम त बाले नै हो।
बालेन नै हो। ल हुन्छ, राम्ररी दर्शन गर्नुहोस्, तिजको शुभकामना है त हजुरहरूलाई।
हुन्छ, हस् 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 हस्, धन्यवाद।
हस्, thank you so much. महादेवलाई दर्शन गरेर आउनुभयो कि भएन?
दर्शन गर्न बाँकी नै छ।
हजुर त श्रीमान सहित आउनु भएको रहेछ होइन?
हजुर हजुर, हामी जोडी नै आएछौँ।
प्रायः एक एक्लै आउनुहुन्छ महिला दिदीबहिनीहरू।
हजुर, हामी चाहिँ आज जोडी नै शिवजीलाई।
कस्तो हुँदैछ तिज अहिले यसपालिको तिजमा? अब धेरै गीतहरू होइन विकृति भयो, मान्छेले दर भन्दै विभिन्न होइन, अब एक महिनासम्म दर खाने प्रोग्राम गऱ्यो।
हजुर
अहिलेको तिजमा अहिलेको महिलाहरूलाई गाह्रो छ भन्छन् नि, के हो दिदी खासमा?
हजुर हजुर, मलाई चाहिँ एकदमै यो सिस्टम मन पर्दैन। एक महिनासम्म दर खाने चाहिँ मलाई मन पर्दैन एक चाहिँ होइन। अनि यो छाडा गीतहरू चाहिँ हटाउनुपर्छ, हाम्रो संस्कृतिलाई बचाउनुपर्छ, छाडा गीत हटाउनुपर्छ।
छाडा गीत हटाउनुपर्छ।
हजुर हो।
तिजको अवसरमा के भन्न चाहनुहुन्छ? धेरैजनाले हेरिराख्नु भएको छ तपाईँलाई।
अब यो 2081 सालको तिज महान पर्व हाम्रो चेलीबेटीहरूको लागि होइन, तिजको सम्पूर्ण नारीहरूमा शुभकामना। अनि अलिक सभ्य भव्य तरिकाका गीतहरू मात्रै अर्को सालदेखि ल्याइदिनु होला, राम्रो तरिकाले चाडबाड मनाउन पाइयोस्, यही भन्न चाहन्छु।
व्यवस्थापन कस्तो लाग्यो? पशुपति क्षेत्र विकासले गरेको, काठमाडौँ महानगरको साथ छ, नेपाल प्रहरीहरू खट्नु भएको छ, स्वास्थ्य शिविरमा होइन लगाएका छन्, बालेन शाहको चर्चा छ अहिले, सबैले बालेन शाह भन्छ, कस्तो लाग्छ?
एकदम राम्रो छ, राम्रो। हजुर हजुर हजुर, एकदम राम्रो।
राम्रो लाग्छ?
बालेनको त अब कुरै नगरौँ होइन, उहाँ त एकदम प्रशंसा गर्न लायक व्यक्ति नै हो, त्यही भएर उहाँको चाहिँ कुरै नगरौँ होइन, एकदम राम्रो।
हरेक जो अविवाहित होइन महिला बहिनीहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूको चाहना भनेको बालेन जस्तै छ क्या, श्रीमान पाए हुन्छ भने
बालेन जस्तो होइन, अरू पनि बालेन जस्तो बनाऊ, देशलाई बनाऊ भन्ने खालको चाहिँ बन्नु पर्यो। बालेन सबैले बालेन पाएर भए त सबै बालेन चाहिँ बन्न पर्यो, अरू पनि।
बन्नु पर्यो। सबै बालेन चाहिँ बन्नु पर्यो है।
हजुर हजुर हो।
अहिले अब देशमा अब बालेन शाहको चर्चा छ, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा छ होइन, अहिलेको युवाहरू फेरि आन्दोलनमा उत्रेका छन्।
बुढाखाडा नेताको चाहिँ कुरै नगरौँ, युवाहरू आएर देश विकास गर्नेको कुरा गरौँ। अब के पी ओली अब यी भनेका चाहिँ देशलाई सपार्ने भन्दा नि बिगार्ने हुन्, म चाहिँ त्यही भन्न चाहन्छु।
हो हो र? कुनै पार्टीमा आस्था छैन हजुरको?
हो, पार्टीमा आस्था छ, जसले देशको विकास गर्छ त्यसैको आस्था छ मलाई चाहिँ। उहाँप्रति धेरै विश्वास पनि छ, आस्था पनि छ।
भनेपछि त्यो ठुलो कुर्सी प्रधानमन्त्रीको कुर्सीमा युवा आउनु पर्यो,
युवा आउनु पर्यो, देशको विकास गर्नु पर्यो।
बालेनले गर्ला?
बालेन हेर्नुपर्छ, अहिलेसम्म गरिरहनु भएको छ, अब चुनाव आउन दिउँ न।
केही छ के पी बालाई भन्नुपर्ने?
के पी बालाई नभनौँ, के बालेन शाहलाई त अझै अझै प्रगति गर्दै जानुहोस्, देशमा विकास तपाईँकै खाँचो छ भन्न चाहन्छु।
बालेन शाहलाई? हुन्छ, हस् दिदी, धन्यवाद।
तपाईँ धन्यवाद, धन्यवाद हजुरहरूलाई पनि।